ल, ज्योतिषको ऐनामा आज अलि गहिरिएर हेरौँ न त।
हुन्छ, हेरौँ।
हामी भविष्यको एउटा खास दिनको कुरा गर्दैछौँ, विक्रम सम्वत २०८२ माघ ११ गते, आइतबार।
25 जनवरी 2026।
हो, यो कुनै पत्रिकाको राशिफल पढे जस्तो मात्र हुने छैन, बरु हामी merojyotish.com ले दिएको जानकारीलाई आधार मानेर त्यस दिनको चिरफार नै गर्नेछौँ।
एकदम।
हाम्रो मकसद भविष्यवाणी सुन्नु मात्र होइन, त्यस दिनको चरित्र कस्तो छ, त्यसको मुड कस्तो छ भनेर बुझ्नु हो।
एकदम। कुनै पनि दिनलाई बुझ्न त्यसको ज्योतिषीय जन्मकुण्डली, मतलब पञ्चाङ्ग।
हेर्नुपर्छ।
पञ्चाङ्ग।
हो, र यो दिनको पञ्चाङ्ग साँच्ची नै लोचक छ। यसको कथा नै दुई भागमा बाँडिएको जस्तो लाग्छ मलाई।
दुई भागमा?
यो दिन एउटा यस्तो मान्छे जस्तै छ जो बिहान एकदमै शान्त, गम्भीर र अलि आध्यात्मिक देखिन्छ, तर दिउँसो पख एक्कासी ऊर्जा र जोशले भरिएर केही नयाँ गर्न कसिन्छ।
दिनको पनि दुईवटा चरित्र। यो त सुन्दैमा रमाइलो लाग्यो। त्यसो भए यो दिनको डिएनए के हो त? यसलाई अलि सरल भाषामा बुझाइदिनुहोस् न। ल, यसको प्राविधिक पक्ष हेरौँ है त। त्यो दिन तिथि छ सप्तमी, रात 9 बजेसम्म। अनि योग छ सिद्ध, बिहान करिब 11 बजेसम्म, त्यसपछि साध्य योग।
तर सबैभन्दा ठूलो परिवर्तन, मतलब कथाको मुख्य मोड, त्यो चाहिँ दिउँसो 12 बजेर 7 मिनेटमा हुँदैछ।
12 बजेर 7 मिनेटमा त्यस्तो के हुँदैछ र?
दुईवटा ठूला घटना एकैपटक हुँदैछन्।
ए।
पहिलो, चन्द्रमाले नक्षत्र परिवर्तन गर्दैछ। दिउँसोसम्म चन्द्रमा 27 नक्षत्रको अन्तिम नक्षत्र रेवतीमा हुन्छ।
रेवती।
हो, रेवतीको अर्थ हो समापन, पूर्णता, यात्राको अन्त्य। अनि ठिक 12 बजेर 7 मिनेटमा चन्द्रमा नक्षत्र चक्रको पहिलो नक्षत्र अश्विनीमा प्रवेश गर्छ।
अश्विनीमा।
अश्विनीको अर्थ हो सुरुवात, गति, नयाँ ऊर्जा।
ए, भनेपछि दिनको पहिलो आधा भाग कुनै कुरालाई टुङ्ग्याउन, निष्कर्षमा पुर्याउन राम्रो भयो।
ठ्याक्कै।
अनि दोस्रो आधा चाहिँ केही नयाँ थालनी गर्नका लागि।
तपाईले ठ्याक्कै समात्नुभयो। र यही परिवर्तनलाई अझ शक्तिशाली बनाउँछ दोस्रो घटनाले, चन्द्रमाको राशि परिवर्तन। ए, राशि पनि परिवर्तन?
हो, दिउँसो 12:07सम्म चन्द्रमा जल तत्त्वको भावुक र कल्पनाशील मीन राशिमा हुन्छ। तर त्यसपछि चन्द्रमा अग्नि तत्त्वको ऊर्जावान, साहसी र सोझै एक्सनमा उत्रिने मेष राशिमा प्रवेश गर्छ।
ओहो, पानीबाट सिधै आगोमा हाम फाले जस्तो।
वाह, समापनबाट सुरुवात अनि भावनाबाट एक्सन, यो त पुरै कायापलट नै भयो नि।
भयो नि। तर तपाईले योगको पनि कुरा गर्नुभएको थियो नि, सिद्ध र साध्य, त्यसको चाहिँ के अर्थ लाग्छ?
त्यसले यो कथालाई अझ बलियो बनाउँछ। बिहानको सिद्ध योगले सुरु गरिएका काममा सफलता मिल्ने संकेत गर्छ, खासगरी ती कामहरू जुन निष्कर्षमा पुग्न लागेका छन्। अनि दिउँसो लाग्ने साध्य योगको अर्थ हो जुन कुरा साधना वा निरन्तर प्रयासबाट प्राप्त गर्न सकिन्छ।
ए।
यसले दिउँसोपखको नयाँ सुरुवातलाई धैर्य र मेहनतले सार्थक बनाउन सकिन्छ भन्ने देखाउँछ।
ल, अब हेरौँ न त, यो दुई चरित्र भएको दिनसँग कुन राशिको तालमेल मिल्छ र कुनको बेमेल हुन्छ।
हुन्छ।
यहाँनिर कुरा साँच्चै रमाइलो हुँदै जान्छ। स्रोत हेर्दा त झन्डै आधा राशिहरू मेष, वृष, सिंह, कन्या, धनु र कुम्भका लागि यो दिनले विभिन्न अवसरहरू बोकेर आएको देखिन्छ।
देखिन्छ।
यिनीहरू भाग्यमानी समूहमा परे जस्तो छ।
भाग्यमानी भन्नुभन्दा पनि यी राशिहरू यो दिनको बदलिन्दो ऊर्जासँग तालमेल मिलाउन सक्ने क्षमता भएका देखिन्छन्।
ए।
दिनको मुख्य सन्देश नै साहसिक कदम हो। यी राशिहरूमा त्यो साहसिक ऊर्जालाई समातेर त्यसलाई ठोस उपलब्धिमा बदल्न सक्ने गुण देखिन्छ।
कसरी? केही उदाहरण दिनुस् न। जस्तै मेष राशिलाई व्यापार, कृषि, उद्योग सबैबाट लाभ हुने भनिएको छ।
हो, मेष राशिको स्वामी मंगल ग्रह हो र उसको तत्त्व अग्नि हो। दिउँसो जब चन्द्रमा मेष राशिमा नै प्रवेश गर्छ, त्यसले मेष राशिको प्राकृतिक ऊर्जालाई दुई गुणा बढाइदिन्छ।
ए, आफ्नै घरमा आए जस्तो।
हो, उनीहरूले बिहानको शान्त समयमा योजना बनाउन सक्छन् र दिउँसोको ऊर्जावान समयमा त्यसलाई कार्यान्वयन गर्न सक्छन्। यदि कुनै मेष राशिको व्यक्तिले नयाँ उत्पादन बजारमा ल्याउने सोच्दै हुनुहुन्छ भने त्यो दिनको दिउँसो पछिको समय त्यसको लागि उत्तम कस्मिक लन्च प्याड हुन सक्छ।
अनि धनुराशिको त झन विशिष्ट छ, लत्ता कपडा, किराना र तरल पदार्थको व्यवसायमा लाभ। यति तोकेरै भन्नुको केही खास कारण हुन्छ?
अवश्य हुन्छ। धनुराशिको स्वामी बृहस्पति हो, जसले विस्तार र ज्ञानलाई जनाउँछ।
हो।
चन्द्रमाको यो गोचरले उनीहरूको व्यापारिक निर्णय क्षमतालाई तिखार्छ। तरल पदार्थ मतलब जलतत्व र किराना मतलब पृथ्वी तत्व जस्ता कुराहरूले जीवनको आधारभूत आवश्यकतालाई जनाउँछन्। र त्यो दिनको ऊर्जाले यस्तै आधारभूत क्षेत्रमा गरिएको लगानीलाई समर्थन गर्ने देखिन्छ। धनुराशिको साहसिक स्वभावले उनीहरूलाई नयाँ स्टक राख्न वा नयाँ बजारमा हात हाल्न प्रेरित गर्न सक्छ र ग्रह स्थिति त्यसको पक्षमा देखिन्छ।
कन्या राशिको लागि ब्याङ्किङ र वित्त क्षेत्रमा विशेष लाभको संकेत छ। यो पनि त्यही ऊर्जासँग जोडिन्छ?
बिल्कुल। कन्या राशि बुधद्वारा शासित, विश्लेषण र हिसाब किताबमा पोख्त राशि हो।
हो।
ज्ञानयुक्त ऊर्जाले सही अवसर कहाँ छ भनेर फिल गर्न मद्दत गर्छ।
साँच्चै।
अनि दिउँसोको मेष राशिको निर्णायक ऊर्जाले त्यो अवसरलाई नडराइकन समात्न बल दिन्छ।
ए।
जस्तै शेयर बजारमा कुन बेला किन्ने र कुन बेला बेच्ने भन्ने निर्णय गर्न अन्तर्ज्ञान र आँट दुवै चाहिन्छ। यो दिनले कन्या राशिलाई त्यही दुईवटा हतियार दिन्छ।
सिंह राशिको लागि साझेदारीमा सफलता, कुम्भको लागि सामाजिक प्रतिष्ठा, यी सबैमा पनि त्यही ढाँचा देखिन्छ त?
हो, साझा ढाँचा नयाँ सम्बन्ध र सार्वजनिक मान्यता हो। सिंह राशिले नेतृत्व गर्न मन पराउँछ र दिउँसोको मेष राशिको ऊर्जाले उनीहरूलाई नयाँ साझेदारीको नेतृत्व लिन उक्साउँछ।
ए।
कुम्भ राशिका लागि रोकिएका काम बन्नु भनेको पुरानो प्रयास मतलब रेवती नक्षत्रको समापन ऊर्जाले फल दिनु हो र सामाजिक प्रतिष्ठा बढ्नु भनेको नयाँ पहिचान मतलब अश्विनी नक्षत्रको सुरुवातको ऊर्जा स्थापित हुनु हो।
हो। भनेपछि यी सबै राशिहरूले कुनै न कुनै रूपमा दिनको दुवै ऊर्जाको फाइदा उठाउन सक्ने देखिन्छ।
हो, ठ्याक्कै।
ल, अवसरको लहरमा पौडिनेहरूको कुरा त भयो, तर सिक्काको अर्को पाटो पनि हेर्नै पर्छ।
अवश्य।
सबैले यो ऊर्जाको आँधीलाई सम्हाल्न सक्दैनन् होला। केही राशिहरूले त निकै सतर्क रहनुपर्ने देखिन्छ।
हो, र ज्योतिषशास्त्रको सुन्दरता नै यही हो। यसले अवसर मात्र देखाउँदैन, सम्भावित खाल्डाहरूबारे पनि सचेत गराउँछ। कर्कट, वृश्चिक र मीन राशिका लागि यो दिनको ऊर्जा अलि भारी पर्न सक्ने देखिन्छ।
कर्कट राशिलाई नयाँ लगानी वा महत्त्वपूर्ण निर्णयका लागि समय अनुकूल छैन र प्रेम सम्बन्धमा गलतफहमी बढ्न सक्ने चेतावनी छ। यो त आर्थिक र भावनात्मक दुवैतिरबाट जोखिम भयो नि।
हो, यसको कारण सीधा दिनको ऊर्जा परिवर्तनसँग जोडिएको छ।
कसरी?
कर्कट जलतत्वको राशि हो र उसको स्वामी ग्रह नै चन्द्रमा हो। त्यसैले चन्द्रमाको हरेक चालले कर्कटलाई सबैभन्दा धेरै असर गर्छ।
ए हो नि।
दिउँसो जब चन्द्रमा मीन, जुन जल राशि हो, बाट मेष, जुन अग्नि राशि हो, मा जान्छ। त्यो भनेको कर्कट राशिको स्वामी ग्रह शान्त पोखरीबाट उम्लिरहेको तातो पानीमा हाम फाले जस्तै हो।
ओहो।
यसले उनीहरूमा भावनात्मक उथलपुथल ल्याउँछ, जसले गर्दा निर्णय क्षमता कमजोर हुन्छ र सम्बन्धमा सानो कुराले पनि ठूलो रूप लिन सक्छ।
एक मिनट रोकिनुहोस् है।
हुन्छ।
तपाईँले भन्नुभयो चन्द्रमा मेष राशिमा जाँदा ऊर्जा बढ्छ, तर मीन राशिलाई त झन विश्वासघातको सम्भावना छ। यो ऊर्जाले उनीहरूलाई किन यति नकारात्मक असर गर्यो त? यो त अलि अन्याय भएन र?
यो प्रश्न एकदमै जायज छ र यसको उत्तर अलि गहिरो छ। दिउँसोसम्म चन्द्रमा मीन राशिमा नै हुन्छ, जसले गर्दा उनीहरू भावनात्मक रूपमा निकै संवेदनशील र खुला हुन्छन्। उनीहरूले आफ्नो वरिपरिको ऊर्जालाई सजिलै सोस्छन्।
हो।
तर जब चन्द्रमाले अचानक उनीहरूको राशि छोडेर आक्रामक मेष राशिमा प्रवेश गर्छ, त्यो उनीहरूका लागि एक किसिमको कस्मिक शक वा ऊर्जाको धोका जस्तो हुन्छ।
ए।
उनीहरूले आफूलाई एक्लो र असुरक्षित महसुस गर्न सक्छन्। यही भावनात्मक कमजोरीको फाइदा अरूले उठाउन सक्ने वा उनीहरूले मान्छेलाई गलत बुझ्न सक्ने सम्भावना बढेर जान्छ, जसलाई विश्वासघातको रूपमा व्याख्या गरिएको हो।
अर्थात् उनीहरूको संवेदनशीलता नै उनीहरूको कमजोरी बन्न पुग्छ।
त्यो दिनका लागि।
अनि वृश्चिक राशिलाई यात्रामा अवरोध र परिवारमा स्वास्थ्य सम्बन्धी चुनौतीको संकेत छ। यसको सम्बन्ध के होला?
वृश्चिक पनि जलतत्वकै राशि हो, तर ऊ कर्कट र मीन जस्तो नरम छैन, अलि स्थिर र नियन्त्रण चाहने खालको छ।
दिउँसोको मेष राशिको इम्पल्सिभ र अलि हतार गर्ने ऊर्जा वृश्चिकको नियन्त्रणमुखी स्वभावसँग बाझिन्छ।
ए।
यही ऊर्जाको द्वन्द्वले गर्दा यात्रामा हतार गर्दा दुर्घटना वा अवरोधको सम्भावना देखिन्छ र परिवारभित्र पनि यही आवेगी ऊर्जाले गर्दा साना साना कुरामा तनाव बढ्न सक्छ, जसले स्वास्थ्यमा असर पार्न सक्छ।
भनेपछि यी तीनवटै राशिका लागि मूल सन्देश हो, दिनको दोस्रो आधा भागको आवेगी ऊर्जामा नबग्नुहोस्, शान्त रहनुहोस्।
ठ्याक्कै।
अवसर र चुनौतीका दुई अतिवादी छेउहरू त हामीले हेर्यौं, तर ज्योतिषमा सधैँ सेतो र कालो मात्र हुँदैन।
हुँदैन।
केही राशिहरू खैरो क्षेत्रमा पनि छन्। मिथुन, तुला र मकर। यिनीहरूको अवस्था न पूर्ण सकारात्मक छ न पूर्ण नकारात्मक।
हो, र यिनीहरूको कथाले हामीलाई सन्तुलनको महत्व सिकाउँछ।
सन्तुलन।
जीवनका सबै पक्षहरू एकैचोटि राम्रो वा नराम्रो विरलै हुन्छन्। यी राशिहरूको भविष्यवाणीले त्यही यथार्थलाई प्रतिबिम्बित गर्छ। उनीहरूको लागि यो दिन आफ्नो ऊर्जा कहाँ लगाउने र कहाँ नलगाउने भन्ने छनौटको दिन हो।
जस्तै तुला राशिलाई शैक्षिक तथा बौद्धिक क्षेत्रमा प्रगतिको अवसर छ, तर सँगसँगै अनावश्यक यात्राबाट बच्नुपर्ने सुझाव पनि छ। यो त अलि बाँझिए जस्तो भएन र?
यो विरोधाभास होइन, प्राथमिकताको संकेत हो।
ए।
तुला वायु तत्त्वको राशि हो, जसले विचार र बौद्धिकतालाई जनाउँछ। दिनको पहिलो आधाको मीन राशिको कल्पनाशील ऊर्जा र दोस्रो आधाको मेष राशिको नयाँ विचारको ऊर्जा दुवैले तुलाको बौद्धिक क्षमतालाई थिकार्छ। त्यसैले अध्ययन र रचनात्मक काममा उनीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्छन्। तर मेष राशिको भौतिक ऊर्जाले उनीहरूलाई बिना काम यताउता दौडिन पनि उक्साउन सक्छ।
ए हो।
त्यसैले सुझाव स्पष्ट छ, आफ्नो ऊर्जा दिमाग चलाउनमा खर्च गर्नुहोस्, खुट्टा चलाउनमा होइन।
मकर राशिको अवस्था पनि त्यस्तै मिश्रित छ। स्वास्थ्यमा कमजोरी तथा मानसिक चञ्चलताको अनुभव हुन सक्छ, तर अध्ययनमा मध्यम प्रगतिको सम्भावना पनि छ। यसलाई कसरी बुझ्ने?
मकर पृथ्वी तत्त्वको धैर्यवान र अनुशासित राशि हो।
हो।
दिउँसोको मेष राशिको हतार र चञ्चल ऊर्जाले उनीहरूको भित्री शान्तिलाई भङ्ग गर्न सक्छ, जसले गर्दा मन अस्थिर हुने र स्वास्थ्यमा सामान्य असर देखिने हुन सक्छ। तर मकर राशिको अनुशासन यति बलियो हुन्छ कि मन चञ्चल हुँदाहुँदै पनि यदि उनीहरू आफ्नो काम जस्तै अध्ययनमा लागिरहे भने प्रगति रोकिँदैन, मध्यम नै सही।
ए।
उनीहरूका लागि सन्देश हो, बाहिरी आँधी बेहरीका बीचमा पनि आफ्नो कामको डुङ्गा खियाइरहनुहोस्।
र अन्त्यमा मिथुन राशि, जसलाई स्वास्थ्य सामान्य रहने तर धार्मिक तथा सामाजिक गतिविधिले सकारात्मकता बढाउने भनिएको छ।
मिथुन पनि वायु तत्त्वको सामाजिक र संसारमा रमाउने राशि हो। यो दिनको ऊर्जाले उनीहरूलाई न धेरै फाइदा न धेरै घाटा दिने देखिन्छ।
ए।
तर उनीहरूले आफ्नो मानसिक शान्तिका लागि बाहिरी सकारात्मक वातावरण खोज्नुपर्ने देखिन्छ। सामाजिक वा धार्मिक जमघटले उनीहरूलाई दिनको बदलिन्दो ऊर्जाबाट विचलित हुनबाट जोगाउँछ र सकारात्मकता प्रदान गर्छ।
भनेपछि यी तीनवटै राशिका लागि मुख्य सन्देश सन्तुलन र सही छनौट हो।
एकदम।
त्यसो भए मेषदेखि मीनसम्मको यो यात्रा, अवसरदेखि चुनौती र सन्तुलनसम्मको यो विश्लेषणबाट हामीले समग्रमा के बुझ्न सक्छौं? यो दिनको सार के हो?
यो सबैलाई एक ठाउँमा राखेर हेर्दा २०८२ माघ ११ गतेको दिन कर्म र विवेकको परीक्षा लिने दिन हो। यो एक आयामिक छैन। एकातिर यो दिनले साहसी, योजनाबद्ध र नयाँ सुरुवात गर्न नडराउनेहरूलाई एक्स्ट्राअर्डिनरीली पुरस्कृत गर्ने सम्भावना राख्छ। दिउँसोपछिको अश्विनी नक्षत्र र मेष राशिको ऊर्जा नयाँ काम थाल्नका लागि कस्मिक ग्रीन लाइट जस्तै हो।
र अर्कोतिर जो यो ऊर्जाको परिवर्तनसँग भावनात्मक रूपमा जुझ्न सक्दैनन्, उनीहरूका लागि यो दिन चुनौतीपूर्ण हुन सक्छ।
हो।
सम्बन्ध, स्वास्थ्य र आर्थिक निर्णयहरूमा सावधानी अपनाउनु पर्ने स्पष्ट संकेतहरू छन्।
बिल्कुल। त्यसैले यो दिनको अधिकतम लाभ लिन वा सम्भावित हानिबाट बच्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा स्ट्रेटेजिक टाइमिङ हो।
समयको सही प्रयोग।
हो, बिहानको समय योजना बनाउन, सोच्न र पुराना कामहरूलाई टुङ्ग्याउन प्रयोग गर्ने अनि दिउँसोको ऊर्जालाई नयाँ र साहसिक कदम चाल्नका लागि उपयोग गर्ने। यो दिनले हामीलाई सिकाउँछ कि ज्योतिष भनेको के हुन्छ भनेर जान्नु मात्र होइन, हुने कुरालाई आफ्नो पक्षमा कसरी प्रयोग गर्ने भन्ने कला पनि हो।
यो विश्लेषण निकै गहिरो र रोचक रह्यो। हामीले एउटा दिनको भविष्यवाणीलाई केवल सूचीको रूपमा नहेरी त्यसको पछाडिको मनोविज्ञान र चरित्रलाई बुझ्ने प्रयास गर्यौं।
हो, यी सबै विश्लेषणले सम्भावित भविष्यको एउटा खाका प्रस्तुत गर्छन्। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। कुनै दिनमा आउन सक्ने सम्भावित अवसर र चुनौतीहरूबारे पूर्व जानकारीले, चाहे व्यक्तिले त्यसमा विश्वास गरोस् वा नगरोस्, उसको दिनभरिको व्यवहार र निर्णय प्रक्रियालाई कसरी प्रभावित पार्न सक्छ?